कलाकार सङ्गीतकार विक्रम भाइ आज हाम्रो साथमा रहनु भएन। फेरि पनि म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै।
धन्यवाद।
घर बिर्सेको छैनौँ र तिम्रो सङ्गीत पनि कहिल्यै भुल्ने छैनौँ। हार्दिक श्रद्धाञ्जली भाइ।
तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए किन पागल हुनु।
यतिसम्म मात्रै लेखिएको थियो होला, त्यही भएर पनि उहाँले एकदमै राम्रो राम्रो सृजना छोडिसक्नु भएको छ नि त, छोड्नु भएको छ।
संसारमा जन्म दिएर ईश्वर वैसमा नमार भनेर चाहिँ उनलाई नै समर्पण गरेर लेखेको हो कि भन्ने लाग्यो र त्यस्तै छ।
अझै पनि कति धेरै सङ्गीतहरूमा हाम्रो काम गर्ने त्यो प्लानहरू थियो, सबै चकनाचुर भएर गयो।
उसको सृजना त अमर थियो नै र बेग्लै किसिमको फरक पनि थियो।
उहाँले चाहिँ मलाई सुनिता भन्दा पनि सुने सुने भनेर एकदमै मायाले बोलाउनुहुन्थ्यो। अनि हिजो अस्ति त्यो घटनादेखि मलाई त्यो नामहरू दाजुले सुने ओइ सुने ओइ सुने भनेर बोलाउनु भएकोहरू त्यो कानमा गुन्जिरहन्छ क्या।
अनि एकदमै मिलनसार हुन्थ्यो दाइ होइन। अनि आज अब यहाँ देख्दा पनि थाहा हुन्छ उहाँलाई माया गर्ने कति धेरै हुनुहुन्थ्यो भनेर।
उनलाई नेपाली गीत सङ्गीतले सदा सम्झिरहनेछ।
उपस्थित हुँदै हुनुहुन्छ आदरणीय जनसमुदायहरू जो जतिजना उपस्थित हुनुहुन्छ सबैजनालाई व्यवस्थित तरिकाले विक्रम भाइको पार्थिव शरीरलाई श्रद्धाञ्जली अर्पण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
भन्दा बढी खोटाङे गीतहरूमा सङ्गीत गर्ने सङ्गीतकार विक्रम राई भाइ नै छन् र त्यही गीत आज हामीले गुनगुनाउँदैछौँ पनि। हामीहरू केही गर्न सक्दैनौँ। हामीले यो धरती छोडेर जाँदा अरू केही नगरे पनि हामीले सिर्जना गरेका हाम्रा सिर्जनाहरू गाउँदै गाउँदै यो धरतीबाट बिदा हुन पाइयोस् भन्ने हामी स्रष्टाहरूले नै सोच्यौँ, हामी कलाकारहरूले नै सोच्यौँ र सङ्गीतकार सङ्घ नेपालले नै सोच्यो र सङ्गीतकार अमर गुरुङका पालादेखि हामीले स्रष्टाहरू यो धरतीबाट बिदै हुँदा गर्दाखेरि उहाँका सिर्जनाहरू गाउँदै हामी उहाँलाई बिदा गर्न चाहन्छौँ र बिदा गर्छौँ। हामीलाई नेपाल सरकारले के कति सम्झन्छ, हामी नेपाली स्रष्टा कलाकारहरूलाई के कति सम्झन्छ। आज हामीले राष्ट्रिय झन्डा उडाउनका लागि संस्कृति मन्त्रीलाई पनि खबर गरेका थियौँ, उहाँ अहिलेसम्म आइपुग्नु भएको छैन। हामी नेपाल बाहिर हुनुभएको खबर अहिले प्राप्त भइरहेको छ। तर हाम्रा खोटाङकै सङ्घीय संसद रामकुमार राई पासाङ यहाँ हुनुहुन्छ र सङ्गीत तथा नाट्य एकाडेमीका कुलपति।
यतिखेर हामीसँग नायिका सृजनाजी हुनुहुन्छ। जस्तो आज नेपाली गीत सङ्गीतका लागि अत्यन्तै दुःखद छ, कसरी सम्झिनुहुन्छ विक्रमजीलाई?
उहाँ चाहिँ एकदमै अब राम्रो गायक, सङ्गीतकार अनि राम्रो शब्दकार पनि को रूपमा पनि सम्झिन्छु। अनि म चाहिँ विशेष गरी चाहिँ आजभन्दा 6-7 वर्ष अगाडि मैले उहाँको गीतमा काम गर्न पाएको अवसर पाएको थिएँ भनौँ न, तिमीलाई माया गर्न पाऊँ भन्ने त्यहाँ चाहिँ काम गर्न पाएको थिएँ।
श्री कालिका बाल विकास माध्यमिक विद्यालय 2065 का सहपाठीहरूबाट पनि विक्रम राईलाई सम्झेर परिवारको निम्ति श्रद्धाञ्जली पत्र लिएर आउनुभएको छ।
अनि मलाई चाहिँ एकदम त्यो चाहिँ याद आउँछ। अनि दाइसँग
श्री कालिका बाल विकास माध्यमिक विद्यालयका 2067 का सहपाठीज्यूहरूलाई पनि पत्र प्रदान गरिदिनु हुनलाई म अनुरोध गर्न चाहन्छु।
त्यस्तो धेरै क्लोज त हामी थिएनौँ, तर पनि भेटघाट भइरहेको थियो। अनि प्रोग्रामहरूमा भेट हुँदा चाहिँ हामी एकदम मजाले बोल्थ्यौँ, अनि एकदमै मिलनसार हुन्थ्यो दाइ होइन।
सबैजना भाइ बहिनी र दाजुहरूले दिदीहरूले संयुक्त रूपमा ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु।
अनि आज अब यहाँ देख्दा पनि थाहा हुन्छ उहाँलाई माया गर्ने कति धेरै हुनुहुन्थ्यो भनेर, अनि उहाँले कति धेरै माया छोडेर जानु, छाप छोडेर, कति राम्रो छाप छोडेर जानुभएको रहेछ भनेर चाहिँ अब थाहा हुन्छ। हुन त अब हामी सबैजना एक दिन जान्छौँ नै, तर उहाँ अलिक छिटो जानुभएकोमा चाहिँ अब हामीलाई अलिक गुनासो छ जस्तो लाग्छ होइन। तर पनि उहाँको सृजनाहरू कहिले पनि मर्दैन, अमर रहन्छ।
हाम्रो शेर्पा सेवा समाज खोटाङबाट पनि पदाधिकारीज्यू आउनुभएको छ, उहाँहरूबाट पनि श्रद्धाञ्जली पत्र अर्पण गर्नुका लागि म हार्दिक अनुरोध
हामी चाहिँ उहाँलाई जहिले अमर नै रहिरहेको ठान्छौँ होइन। अनि हार्दिक श्रद्धाञ्जली उहाँलाई, सँगसँगै उहाँको परिवारलाई धैर्य धारण गर्ने अब त्यो
गर्छु।
सत्य
शक्ति प्रदान गरोस् माङले भन्छु।
उहाँको निधनले नेपाली गीत सङ्गीतलाई कतिको क्षति पुर्याए जस्तो लाग्छ?
त्यो त धेरै नै क्षति पुर्याए जस्तो लाग्छ होइन। उहाँ अगाडिदेखि, धेरै वर्ष अगाडिदेखि यो सङ्गीत क्षेत्रमा एउटा सङ्घर्षशील व्यक्ति हुनुहुन्थ्यो, स्रष्टा हुनुहुन्थ्यो। उहाँले धेरै गर्न सक्नुहुन्थ्यो अझै, तर अब यतिसम्म मात्रै लेखिएको थियो होला, त्यही भएर पनि उहाँले एकदमै राम्रो राम्रो सृजना छोडिसक्नु भएको छ नि त, छोड्नु भएको छ।
दिक्तेल रूपकोट मझुवागढी नगरपालिकाको हाम्रा पूर्व उपमेयर बिनादेवी राईज्यू पनि आउनुभएको हामीले देखिरहेका छौँ।
त्यस कारणले गर्दा अब क्षति त छ नै, तर उहाँले जति सङ्गीतमा योगदान गर्नुभएको थियो त्यो चाहिँ कहिले पनि मर्दैन।
र जो जति सङ्घ संस्थाबाट श्रद्धाञ्जली पत्र लिएर आउनुभएको छ, कृपया छिटोभन्दा छिटो आइदिनु होला। यस पछाडि हाम्रो कार्यक्रम फेरि अड्किरहनेछ। हाम्रा परिवार
हस् त।
गायिका सुनिता थेगिम पनि हुनुहुन्छ। आज विक्रमजीलाई उहाँले विदाई गर्दै हुनुहुन्छ, कसरी सम्झिनुहुन्छ?
सबैजनाले लिएर गइदिनु होला, सबैजनाले लिएर गइदिनु होला।
दाजुलाई चाहिँ मलाई सुरुमा मलाई हौसला दिनुहुने र मलाई
हाम्रो अनिल कोइली राई कता हुनुहुन्छ? हाम्रो खोटाङ कलाकार समाजको तर्फबाट पनि त्यो श्रद्धाञ्जली पत्र लिएर आइदिनुहुन्छ छिटो दाजुले एकछिनमा।
पहिलो गीत रेकर्ड गराउनु हुने नै दाइ नै हुनुहुन्थ्यो। पहिलो गीत मेरो नेपाली कभर सङ रेकर्ड गराउनु हुने नै दाइ नै हुनुहुन्थ्यो। र अहिलेसम्म पनि मैले चाहिँ एकदमै दाइको धेरै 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 साथ सपोर्ट, मलाई चाहिँ उहाँले जहिले पनि जिस्काउनुहुन्थ्यो क्या, श्रेया घोषाल जस्तै गाउने गायिका भनेर चाहिँ मलाई श्रेया घोषालको एउटा त्यो नामले पनि मलाई इन्सपायर गर्नुहुन्थ्यो।
यहाँ सबैजनाले गरिदिनु होला प्लिज, सबैजनालाई हाम्रो आग्रह छ। त्यहाँनिर हाम्रो
अनि आज चाहिँ दाजुलाई धेरै नै धेरै नै धेरै नै धेरै नै पटक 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 पल पल मैले सम्झिराखेको छु। अनि दाजुलाई अब त्यही हो, तिनचुलामा बास होस्, धेरै नै मिस गरिराखेको छौँ।
जस्तो उहाँको निधनले नेपाली गीत सङ्गीतलाई कतिको क्षति पुर्याएको जस्तो लाग्छ तपाईँलाई?
क्षति त धेरै नै पुगेको छ। मैले दाजुको सङ्गीतहरूमा पनि धेरै गाएको छु अनि अझै पनि कति धेरै सङ्गीतहरूमा हाम्रो काम गर्ने त्यो प्लानहरू थियो, सबै चकनाचुर भएर गयो।
अन्तिम पटक अब 5 मिनटको लागि हामी राख्नेछौँ र त्यस पछाडि हामी गाडीमा चढाएर संयुक्त रूपमा सबैजना विक्रमको अन्त्येष्टिको लागि आइदिनु भएका विभिन्न
जस्तो उहाँसँग जोडिएका केही त्यस्ता पलहरू छन् जुन सम्झना योग्य छन्?
उहाँसँग जोडिएका धेरै पलहरू छन्।
पेसाबाट व्यवसायबाट आउनुभएका व्यक्ति व्यक्तित्वहरू, शुभचिन्तकहरू, साथीभाइहरू सबैजना मिलेर हामी जानेछौँ र एयरपोर्टसम्म पुर्याएर आउनेछौँ।
अब अझै पनि देख्नुहुन्छ यहाँ मेरो मोबाइलमा प्रशस्तै मात्रामा फोटोहरू छन् होइन। उहाँले चाहिँ मलाई सुनिता भन्दा पनि सुने सुने भनेर एकदमै मायाले बोलाउनुहुन्थ्यो। अनि हिजो अस्ति त्यो घटनादेखि मलाई त्यो नामहरू दाजुले सुने ओइ सुने ओइ सुने भनेर बोलाउनु भएकोहरू त्यो कानमा गुन्जिरहन्छ क्या। अनि त्यसै दाजुको धेरै नै याद आइरहेछ।
कसरी श्रद्धाञ्जली दिनुहुन्छ?
यस श्रद्धाञ्जली कार्यक्रममा नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईज्यू पनि भर्खर आइपुग्नु भएको छ।
अब श्रद्धाञ्जली त हामीले दिइसक्यौँ दाजुलाई, उहाँको गीत, उहाँको सङ्गीतको गीतहरू गाएर श्रद्धाञ्जली दिइसक्यौँ।
कुलपतिज्यूलाई पनि यहीँबाट मैले देखिरहेको छु, सम्झिन चाहेँ सबैजनालाई।
अब त्यही हो, दाजुलाई एकदम आत्माको चिर शान्तिको कामना,
र अब हामी 5 मिनटको लागि यो हाम्रो विक्रम राईको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीको लागि राख्नेछौँ र त्यस पछाडि
उहाँको आत्मा नभड्कियोस्, एकदमै शान्तले उहाँको स्वर्गमा बास होस् भन्न चाहन्छु दाजु।
ओके, अमर स्रष्टा हाम्रो एकदमै राम्रो गायक सँगै सङ्गीतकार हुनुहुन्थ्यो। विक्रम राईज्यूको अन्तिम श्रद्धाञ्जली सभामा चाहिँ हामी रहेका छौँ र एकदमै धेरै भावविह्वल अवस्थामा सबैजना हुनुहुन्छ र अभियसली पनि राजेश दाई निकै टाइमदेखि एकदमै धेरै भावविह्वल हुनुहुन्छ। उहाँको चाहिँ कन्सर्टमा पनि एकदमै गीतहरू पनि प्रस्तुतहरू गर्न सक्नु भएन। यो टाइममा धेरै कुराहरू बोल्न त सक्नुहुन्न, त्यही पनि विक्रमको लागि दाई अन्तिम शब्दहरू राजेश दाई।
उसको लागि अन्तिम शब्द र प्रथम शब्द भन्ने त हुँदैन, जतिहरू शब्द छन् माया प्रेमको उसँगै छ र आशीर्वाद रहनेछ। मेनली त अब हाम्रो नारायण गोपाल दाइले गीत गाउनुभएको संसारमा जन्म दिएर ईश्वर वैसम्म नमार भनेर चाहिँ उनलाई नै समर्पण गरेर लेखेको हो कि भन्ने लाग्यो र त्यस्तै छ। जीवन जन्मसिद्ध मृत्यु पनि शाश्वत सत्य छ, तर यो घडी चाहिँ अत्यन्त दुःखदपूर्ण घडी हो र यो मेरो जीवनकै सबभन्दा नमिठो पल हो। यो उनलाई नेपाली गीत सङ्गीतले सदा सम्झिरहनेछ र र जो जो साथीभाइ आफन्तजन जो जसले चिनेका साथीभाइहरू थिए उनी सबैको मनमुटमा बसेका थिए र बस्छन्। र अब विक्रम जहाँ छ त्यहाँ खुसी नै रहनेछ। र यस घडीमा उनको परिवारमा परेको चट्याङलाई सहर्ष चाहिने बलियो बनेर रहन सुम्निमा पारुहाङसँग म आशिष बल माग्छु।
श्रेया हुनुहुन्छ, श्रेयाले भन्नुपर्दाखेरि के भन्नुहुन्छ यो टाइममा?
अब यो टाइम भनेको त हामीले चाहिँ अब मेनली चाहिँ फोकस अन परिवार भन्नु पऱ्यो। उहाँहरूलाई चाहिँ हामीभन्दा पनि धेरै उहाँहरूलाई गाह्रो भइरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ म पनि सुम्निमा पारुहाङलाई एकदम धेरै सम्झेर हाम्रो परिवारलाई साथै हामी सबैजना म्युजिकको सबैजना साथी हजुरहरू सबैजनालाई चाहिँ स्ट्रङ will प्रदान होस् भनेर भन्न चाहन्छु।
नेपाली सङ्गीतको एउटा राम्रो नक्षत्र चाहिँ हामी माझबाट बिदाई भइरहँदाखेरि दाईको त अझ धेरै राजेश दाईलाई जुन टाइमदेखि सङ्गीत गर्नु थालेदेखि एकदम धेरै गीतहरू दाईसँग सहकार्य पनि रह्यो, त्यो हिसाबले पनि अझ धेरै त्यो आत्मीयता झन् धेरै रह्यो दाई होइन? ती दिनहरूलाई चाहिँ कसरी सम्झिनुहुन्छ उसको क्रिएसनहरूलाई?
उसको सृजना त अमर थियो नै र बेग्लै किसिमको फरक पनि थियो। र हामीले पहिले हौवा हौ हौवा हौ भन्ने गीत गरिरहँदा प्रथम पटक ट्रेन्डिङमा पर्यो दाजु मेरो सङ्गीत भनेर खुसी रहन्थ्यो। मैले भने यस्तो सृजनाहरू पस्कँदै जानु छ, ट्रेन्डिङ ठुलो कुरो होइन, तर तिम्रो सृजनालाई यो चाहिँ माया र आशीर्वाद हो, त्यो चाहिँ मनमा साँचेर राख्नुपर्छ भन्दै त्यसपछि उनले लेखेको भावी मेटिँदैन 1 2 सिजनै गर्यो। धेरै गीतहरू उनको अन्तिम गीतै मेरैमै छ, मैले त्यो सेयर गर्नु पाएको छैन, लेख्ने आँट छैन। खरकाटी छाउनु घरको छानो भन्ने पोइट आइडल विमलजीले लेख्नुभएको र याक्थुम सिक्किम स्टारले अञ्जना नाल्बोजीले लेख्नुभएको गीत चाहिँ मेरो साइरम स्टुडियोमा उनको प्रथम अनि अन्तिम नै सम्झना रहेको थियो। त्यो गीत तपाईँले युट्युबमा भेट्न सक्नुहुन्छ। त्यो गाउँदा साह्रो रमाइलो गरिरहेको थियो, यसरी गाउनु हो, यस्तो पो हुनुपर्छ भन्दै थियो। अब त्यो सम्झना मात्रै बाँकी रह्यो। उनको सृजना फरक थियो र नै ऊ लोकप्रिय थियो र पृथक थियो र साथीभाइसँग जहिले पनि मिजासिलो अनि रेकर्डिङमा एकदमै मजा लिनुपर्ने खालको मिजासिलो व्यक्तित्व थियो। कुनै कुरा पनि नबिजाउने, उसलाई स्ट्रेस दियो भने पनि ऊ हाँसेरै जित्ने खालको मान्छे थियो। र मेनली त उनको सङ्गीत अमर छ, अमर रहनेछ। अब उसको गीत सङ्गीत जति छोडेर गएका छन् ती गीत सङ्गीतले कहीँ न कहीँ उनलाई सम्झाउने नै छ, झकझकाउने नै छ। र एउटा मिठो सङ्गीतकार, गायक र एउटा भाइको अवसान भएको छ। तर ऊ भाइभन्दा पनि मलाई त लाग्छ अभिभावक जस्तो थियो मेरो लागि त उल्टो, किनकि फिल्म हेर्नु जानु पर्यो भने उनले नै को को जाने लिस्ट बनाएर ल्याउँथ्यो, नाटक हेर्नु जानु पर्यो भने उनीहरूले नै हेर्नेहरूको लिस्ट बनाएर ल्याउँथ्यो, या पिकनिक जानु पर्यो भने उनै स्पोर्ट सुटिङ स्पोर्टहरू उसैले नै चोइस गर्थे र त्यहाँ जहाँ थिए उनी रमाइलो गर्थे। गीत सङ्गीतको कुरा त भइ नै हाल्थ्यो। अरू पनि ऊ मिजासिलो, अत्यन्त सरल व्यक्तित्व। अब यो जतिको आज उनले छोडेर त गए, अब लेखान्त त हो, अघि नै भने जन्म र मृत्यु शाश्वत सत्य छ, तर यति छिटो चाहिँ हामीलाई छोडेर जान्छ भन्ने चाहिँ लागेको थिएन। यो राम्रो भएकै छैन। अब त्यही हो, अब भगवान्को लीलालाई हामीले एक्सेप्ट गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। बाँकी रहेको त जति शब्दहरू, प्यारका शब्दहरू, आशीर्वादका शब्दहरू छ, त्यो उनीसँगै रहनेछ, हामीसँग पनि रहनेछ।
एकदमै एकदमै विक्रमले गाएको एकदमै राजेश दाईले गाउनुभएको र विक्रमले सङ्गीत गरेको लेखेको भावी मेटिँदैन गीत जस्तै होइन, यो एकदमै शाश्वत सत्यको रूपमा चाहिँ त्यही शब्द पनि रह्यो दाइ होइन?
हजुर एकदमै।
त्यही गीत गाउँदाखेरि एकदम धेरै दाइ भावुक पनि हुनुभएको थियो। एकदम दाइ, thank you.
के भन्नु, Thank you.